माननीय श्री सुमना श्रेष्ठ 4 मिनेट, त्यसपछि माननीय श्री ध्रुव बहादुर प्रधान।
सम्मानीय सभामुख महोदय, हाम्रा इतिहासका पानामा नअटाएका महिला नेतृत्वको योगदान, परित्याग र अहिले युवामा उराउँदै गरेको नैराश्यताको बारेमा केही बोल्दैछु र मागहरू राख्दैछु। राजनीतिमा महिलाको योगदानको लेखाजोखै छैन, साँच्चै छैन। यो देशको राणा विरोधी आन्दोलनदेखि लिएर पहिलो दोस्रो जनआन्दोलन र जनविद्रोहमा धेरै महिलाहरूको बलिदान र त्याग छ। तर हामीले राजनीतिक त्याग सोच्दाखेरि सधैँ पुरुष नेता मात्रकै प्रतिबिम्ब आउने गरी भाष्य निर्माण गरेका रहेछौँ। मैले अन्तर्पार्टी महिला सञ्जालका अग्रज नेताहरूसँग भेट्ने मौका पाएँ र महसुस गरेँ, जनजिब्रोमा नेता भनेपछि बिरलै कोही महिलाको नाम आउँछ। बालबालिकाले म ठुलो भएपछि उहाँ जस्तो बन्छु भनेर रोल मोडल महिलाहरूको नाम कतिजनाको आउँछ। योगमाया, साधना प्रधान, सहना प्रधान, मङ्गला देवी सिंह, शैलजा आचार्य, नोना कोइराला, द्वारिका देवी ठकुरानी, सुप्रभा घिमिरे, मिना पाण्डे, मिठाई देवी विश्वकर्मा आदिको नाम जनजिब्रोमा छैन नि, छ र? आज धेरैजनाको नाम समेटिन सकिनँ, त्यसैको लागि म क्षमा प्रार्थी छु। पद्मकन्यामा ज्यानकै जोखिम लिएर भाषण दिने महिलाहरू, सारी साटासाट गरेर प्रहरीबाट भाग्नेदेखि लिएर राणाकालमा जेलमा राजनैतिक कैदीहरूलाई पत्र लगिदिने महिलाहरू, राति राति बोरामा रेड बुक बाँड्ने महिलाहरूको कथा हामीलाई थाहै छैन। योगमायाले त्यो बेला उठाउनु भएको जातीयता विरुद्धको आवाजलाई हामीले अझै निकास दिन सकेका छैनौँ। उहाँको अगुवाई भूमिकामा भएको आत्मदाहका कथाहरू विद्यालयमा पढाइँदैनन्। उहाँहरूको नाम शुद्ध किंवदन्ती जस्तै सोध्दै सोध्दै जानुपर्छ र बल्ल थाहा हुन्छ। तर पनि कतिपय पटक पात्रको रूपमा मात्रै आउँछन्, नाम थाहा हुँदैन। महिलाहरूको नाम इतिहासले संस्थागत बहिष्कार गरेको जस्तो लाग्यो, हामीले बहिष्कार गरेको जस्तो लाग्यो। हाम्रा अग्रज माथि मात्र नभई हाम्रा भावी पुस्तामाथि पनि गरिने अन्याय हुन्छ यो गर्यो भने। मैले अस्ति पनि भने, हामी भनेको 50 वर्षपछि हामीले भन्ने अभिलेख लेख्ने इतिहासका पानाहरू मात्रै हुनेछौँ। ती पानाहरूको संरक्षण हामीले गर्नुपर्छ। सभामुख महोदय, महिला सञ्जालका अग्रजहरूले महिला हकको लागि गरेको आन्दोलनबारे सुनाउँदा उहाँहरूले त्यो त्यागको हिसाब किताब मसँग माग्नु भएन, सावा ब्याज खोज्नु भएन। मलाई केवल एउटै कुरा मात्र भन्नुभएको छ, राजनीतिक पार्टीभन्दा माथि उठ, महिलाको हकको लागि लड। यो हो महिला नेतृत्व। त्यसको लागि जोखिम लिन भन्नुभयो। मलाई आज यो सदनमा बोल्दा भान हुन्छ कि हामीले काम गरेको पुगेकै छैन। परिवर्तनको बिगुल त उहाँहरूले फुकिसकेका छन्, अब जोखिम लिने पालो हाम्रो हो। धेरै आरोपहरू आउँछन्, परिपक्व भएन, राजनैतिक अभ्यास आउँदैन, नौटङ्की गर्यो अथवा अहिले जस्तो त्यसमै घुलमिल गर्नुपर्छ भनेर। होसियार, क्रान्तिलाई पूर्णता दिन अझै सकिएको छैन। काम त बल्ल सुरु भएको छ, बल्ल त राजनीतिक धरातल पाएका छौँ। अब सुशासन र विकास दिनु छ नेपाललाई। हरेक पार्टीभित्र पनि हरेक पार्टी बाहिर पनि क्रान्ति चाहिएको छ। हाम्रा युवाहरूलाई जोखिम लिन प्रेरणा दिनु परेको छ। अचेल युवाहरूले मलाई लेख्छन्, इमेल गर्छन् र भन्छन् मलाई रिस्क लिनु छैन, नेपालमा बस्नु छैन। यो सुन्दा मन चिरा चिरा पर्छ। हामी इतिहास भन्न उहाँहरूलाई चुकिरहेका छौँ। यसकारण 2080 साल आउँदै गर्दा मेरा निम्न मागहरू छन्। राज्यले महिलाको योगदान र अग्रणी महिला नेताहरूको बारेमा राज्य स्तरबाटै अनुसन्धान गरेर दस्तावेजीकरण गरियोस् र विद्यालयको पाठ्यक्रममा समावेश गरियोस्। जसरी अहिले सम्पदा पदयात्राहरू हुन्छन्, हेरिटेज ट्रेल वर्क्स, त्यसरी नै स्वतन्त्रता पदयात्रा आयोजना गरियोस्। हरेक चौतारी जहाँ महिलाहरूले उठेर भाषण दिएका थिए त्यसमा प्लाक राखियोस्, कसले भाषण दियो, कुन मितिमा भाषण दियो, कसको लागि भाषण दियो, त्यो इतिहासको स्मरण गर्नलाई जहिले रहोस्। र अन्त्यमा युवाहरूले पनि बुझ्नु जरुरी छ स्वतन्त्रताको लडाइँको मूल्य के थियो। आफ्नो पेसा छान्ने, आफ्नो पढाइ छान्ने, जीवनको मेरो सकिहाल्यो, मत हाल्ने अधिकारको लागि के मूल्य थियो?
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यो मूल्य हामीले हाम्रो अग्रजहरूलाई चुकाउने होइन। अग्रजहरूले पनि मागेका छैनन्, महिला नेतृत्वले मागेको छैन, तर यो मूल्य हामीले हाम्रो पुस्ता र भावी पुस्तालाई चुकाउने हो। हामी ऋणी छौँ, ऋण चुकाउँ।
अब विलम्ब नगरौँ।